झाँक्रीको छ कि।
त्यो 2 बजीसम्म, अस्ति 2 बजीसम्म, आज पनि 2 बजी।
नमस्कार, म शङ्कर तिवारी। अब केही बेरमा नै हाम्रो नयाँ सिरियलको सुटिङ सुरु हुँदैछ।
हिजो भैरवले
यसमा खेल्ने कलाकारमा हाम्रो विनोद श्रेष्ठ पनि हुनुहुन्छ र
म चाहिँ निकाल्दै उहाँलाई चाहिँ पास भयो भैरवले।
विशेष धन्यवाद।
हामी यहाँ सल्लाह हुँदैछ।
सुन्नु न, भैरवले उहाँ चाहिँ पास गरिदिनु
केही बेरमा नै अब सुटिङ रिपोर्ट हजुरलाई देखाउने नै
हो र?
होइन।
छु। यस्तै सुटिङ रिपोर्ट, गीत, दोहोरी, भजन हेर्नको लागि @जीतपुर सेरोफेरोलाई माया गरेर सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु।
होइन, म गएपछि चाहिँ डाइरेक्सन गर्नुपर्ने, उहाँलाई चाहिँ त्यही उहाँले भने हेर्ने डाइरेक्टर ऊ आफै गर्नुभयो हिजो पो मैले गरेँ।
अब केही बेरमै हजुरलाई सुटिङको रिपोर्ट देखाउँदैछु।
त्यही त भनेको नदिनु हामी सिधा मन्त्र चाहिँ
अब यसपछि हाम्रो काम हो।
जाऊँ।
जाऊँ। Pass.
Rolling.
Action.
सोच्नै पर्दैन पुष्कर, पहिला कागजपत्र त्यसपछि पैसा।
चिनजान भएर के गर्नु, सानो पैसामा झगडा पर्छ, कागजपत्र त राख्नै पर्छ नि बाबु।
अब कागजपत्रै राख्नको लागि त मभन्दा माथि घरमुनि बुवा आमा हुनुहुन्छ। अब बुवा आमाले कागजपत्र दिन मान्नुहुन्न। अब फेरि कागजपत्र राखेर चाहिँ म जान्न पनि होला। अब विश्वास लाग्छ भने मुखले बोलेको भरमै दिनु होला, अब होइन भने के भन्नु त फेरि।
एक्सन।
बुढी, यो पुष्कर हामीसँग पैसा लिन आएको होइन रहेछ।
फेरि गरौँ हरन,
बुढी, यो पुष्कर हामीसँग पैसा लिन आएको होइन रहेछ।
फेरि गरौँ फम्लिङ।
बुढी, जो त एक कप मिठो चिया पकाएर लिएर आऊ, यो हामीसँग पैसा माग्न आएको होइन रहेछ। कागजपत्र नभइकन त कसरी पैसा दिनु हो?
भएन, चिया खाना। एक्सन।
बुढी, यो पुष्कर हामीसँग पैसा लिन आएको होइन रहेछ। जाऊ त मिठो चिया बनाऊ, एक कप चिया खाएर जान्छ। कागजपत्र नभइकन पैसा त कसरी दिने हो?
पहिला पनि हेर्नु त,
अरू धेरैलाई।
रोलिङ।
एक्सन।
पहिला पनि धेरैलाई दिइसक्यौँ पैसा बाबु, केही प्रमाण बिना केही कागज बिना त पैसा नदिउँ होला तपाईँलाई पनि।
भएन, अब उठ।
रोलिङ।
एक्सन।
अब पहिला पनि धेरैलाई दियौँ पैसा हामीले, उठाउने बेलामा तिमीहरूसँग केही प्रमाण छ, केही कागज छन् भन्छन्। तपाईँलाई पनि प्रमाण बिना कागज बिना त नदिउँ होला बाबु पैसा।
भाउजू, अरू र ममा फरक छ नि। ममाथि विश्वास छैन तपाईँहरूलाई? हेर्नुहोस्, विश्वास गर्नुहोस् ममाथि। तपाईँहरूको पैसामा एक पैसा पनि खाँदिनँ। म विदेश गएर कमाउन साथ सबभन्दा पहिला तपाईँहरूकै ऋण तिर्छु। यो मेरो वचन भयो। अब त विश्वास गर्नुहोस्।
रोलिङ।
एक्सन।
हेर पुष्कर, तैँले भने कुरा सुन्दाखेरि रमाइलो लागे पनि बिना प्रमाण पैसा दिँदा चाहिँ ठिक होला जस्तो छ। बरु एक कप चिया खाएर जान्छस् त।
फेरि भन्नुहोस्।
के थियो?
सुरु।
हेर पुष्कर, तैँले भनेको कुरा सुन्दा रमाइलो लागे पनि यो बिना प्रमाण पैसा चाहिँ नदिउँ होला, बरु एक कप चिया खाएर जान्छस् त।
एक्सन।
अनि कस्तो कुरा गर्नुभएको दाइ? आफूले कत्रो तनाव भइरहेको छ, तपाईँ भने चिया खाएर जान्छस् त भन्नुहुन्छ। बरु पैसा दिन्न भने दिन्न भन्नुहोस् न। यसरी चिया खाएर जान्छस् भने के होच्याउनु भएको? तनाव भइरहेको बेलामा झन् नानाथरी भन्नुहुन्छ। हेर्नुहोस् दाइ, बरु मैले कमाएँ भने तपाईँलाई पनि पछि।
एक्सन।
हेर्नुहोस् दाइ, म पनि छोरो मान्छे हुँ। एक न एक दिन त मैले पनि त कमाउँछु होला नि। बरु मैले पनि कमाएको बेलामा तपाईँलाई पनि हेरौँला नि। अहिले चाहिँ मलाई सरी।
एक्सन।
हेर्नुहोस् दाइ, म पनि छोरो मान्छे हुँ।
एक्सन.
हेर्नुहोस् दाइ, म पनि छोरो मान्छे हुँ। एक न एक दिन त मैले पनि त कमाउला नि। बरु मैले कमाएको बेलामा पनि तपाईँलाई मजा आएन।
एक्सन.
हेर्नुहोस् दाइ, म पनि छोरो मान्छे हुँ। एक न एक दिन त मैले पनि त कमाउला नि। बरु मैले कमाएको बेलामा तपाईँलाई पनि हेरौँला। म बिना कागज तपाईँलाई जति चाहिन्छ त्यति पैसा चलाउन दिन्छु। कम्तीमा अहिले त मलाई पत्याउनुहोस्, मलाई विश्वास गर्नुहोस्।
एक्सन.
ए सरी,
पैसा।
रोलिङ।
एक्सन.
कम्तीमा विश्वास त गर्नुहोस्। हेर्नुहोस् दाइ, मान्छेलाई मान्छे चाहिने भनेको यसरी मर्दा पर्दा त हो। अहिले मलाई अप्ठ्यारो परेको छ, त्यसैले मैले तपाईँहरूमाझ हारगुहार गरेर आएको छु। अप्ठ्यारो नपरिकन त म पनि आउँदिनँ नि। अब एउटै गाउँठाउँ एउटै छरछिमेकमा बसेका छौँ, अब भोलि म पनि त चाहिन्छ होला नि तपाईँहरूलाई।
हेर्नुहोस् बाबु, पैसाको मुख रातो हुन्छ रातो, कागज बिना प्रमाण बिना पैसा दिँदैन। म चाहिँ गएँ।
अब देखिहालिस् तेरो भाउजूको कुरा, सुनिहालिस् होला। बिना प्रमाण पैसा हुँदैन भन्छ। घरको लक्ष्मीले नमानेपछि मैले कसरी गर्नु?
ल दाइ, अब दिनुहुन्न भने म के गर्नु भन्नु त। हस् प्रकाश
फर्केको हाई स्पिडमा हालिदिनु त सर। एक्सन। हिँड्दै वर नआउनु है, हाई स्पिड हो। कमल आऊ, हेर्दै हेर्दै आऊ, हेर्दै हेर हेर हेर। ल गएर बस बुढाबुढी, बस एकै ठाउँ बस।
यस्तो बुम त टाइट टाइट काट्ने होइन त अनि
दाइ, नमस्कार। नमस्कार दाइ। अब भनौँ भने तपाईँहरू त्यो गाउँको सम्पन्न व्यक्तित्वहरू, अब तपाईँहरूसँग पनि सहयोग मागौँ भने त्यही कागजपत्र त माग्नुहुन्छ होला नि। म त ऋण खोज्दै पो हिँडेको दाइ।
पुष्कर, कागजपत्र चाहिँदैन, त्यो पारीको गैरी खेत then. यसपालि त धान लटरम्मै फलेको देखाएको थिएँ मैले त। पुष्कर, कागज
कस्तो कुरा गर्नुभएको दाइ? अब धान फल्ने खेत, बाँस बस्ने घर, अब त्यो सबै राखेर त जसले पनि दिन्छन् नि ऋण। अब एउटै गाउँठाउँमा बसिसकेपछि त यसो दाजुभाइलाई सहयोग गर्नुपर्छ भावना पो सहयोग गर्नुपर्छ। ठाउँमा बसेपछि त दाजुभाइलाई पर्दा यसो सहयोग गर एउटा पनि के भन्नु खोइ, अब मैले नै इष्टमित्र राख्न जानेको रहेनछु भन्ने।
पुष्कर, अब त कागजपत्र पनि राख्न नसक्ने, अनि त घरखेत पनि राख्न नसक्ने, अनि कसले ऋण दिन्छ र त विदेश जाने भन् त?
ठिक छ
पास।
दाइ, अब तपाईँले भन्नुभएको जस्तै मैले कागजपत्र नराखिकन ऋणै पाउँदिनँ भने पनि म विदेश जाने सपना चाहिँ छोड्दिनँ। कम्तीमा मेरो पढाइ त छ नि। अब मेरो पढाइको सर्टिफिकेट भन्छ के भन्छ, कम्तीमा मेरो पढाइ त छ नि। अब पढाइको सर्टिफिकेट राखेर भए पनि लोन निकालेर म विदेश चाहिँ गई आडल।
एक्सन।
अब कम्तीमा मेरो पढाइ त छ नि, मेरो पढाइको सर्टिफिकेट राखेर भए पनि लोन निकालेर विदेश चाहिँ म गइछाड्छु बाबु।
हाम्रो देशको शिक्षा अनि तेरो पढाइ,
पढाइको सर्टिफिकेट
हाम्रो देशको शिक्षा अनि तेरो पढाइको सर्टिफिकेट, अब त्यो लोन, अब हाम्रो देशको शिक्षा अनि तेरो पढाइको सर्टिफिकेट राखेर अब यो सरकारले तँलाई लोन दिन्छ त? दिँदैन। यो सपना नदेख पुष्कर, नदेख।
ल
सरकारले सर्टिफिकेट राखेर लोन दिने नियम त राख्यो, त्यो त एकदम राम्रो कुरा हो, तर त्यो त उसको आफन्तहरूलाई मात्रै दिने हो, तँलाई कहाँ दिन्छ र? त्यस्तो सपना नदेख पुष्कर।
ठिक छ।
रोलिङ।
एक्सन।
हेर्नुहोस् दाइ, सरी भन्नु, हेर्नुहोस् दाइ, उद्देश्य के लिनु उडी छुनु चन्द्रमा भन्छ। अब सरकारले लोन दिने नदिने भन्ने कुरा भन्दा पनि मजा आयो। हेर्नुहोस् दाइ, उद्देश्य के लिनु उडी छुनु चन्द्रमा भन्छन्। अब कोसिसै नगरिकन हरेस खानु पनि त भएन नि। सरकारले नियम निकालेको छ, पक्कै पनि त्यो मुनासिबै होला नि। अब सरकारको लोन दिने नदिने भन्दा पनि मलाई मेरो पढाइमा विश्वास छ। हेर्नुहोस्, मलाई लाग्छ सरकारले पनि हामी जस्तै सक्षम, मलाई लाग्छ है,